देख्न सक्नुहुन्छ तपाईँले सदरवन समष्टिको हाम्रो सभासद प्रतिम सुब्बाज्यूको आँगनमै यहाँ हेर्नुहोस् है अलकत्रा। यहाँ यी अरू जग्गा पनि एक जग्गा मात्रै होइन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्। अनि यो देखेर चाहिँ तपाईँहरूले विरोध गर्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ? यहाँ हेर्नुहोस् त लु, अब यो यी मुनि बलुवा निस्किँदैछ, पुरै बलुवै मात्रै हेर्नुहोस् लु, लु हेर्नुहोस्। अनि एकजना व्यक्तिले जुत्ताले खुट्टाले मात्रै हटाउन सक्छ भनेदेखि भोलिको दिनमा गाडी हिँड्दा चाहिँ के हुन्छ? अनि यो माथि चाहिँ म्यास्टिक गर्नु चाहिँ कतिको न्यायसङ्गत हो? यो चाहिँ म्युनिसिपालिटी चेयरम्यान अनि जिटिए चिफले चाहिँ जवाब दिएको हुनुपर्छ। यहाँ हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सभासद सदरवन सभासद प्रतिम सुब्बाज्यूकै घर हो यो। अनि घरकै अगाडि हेर्नुहोस् त, एकजना सभासद जनप्रतिनिधिको घर अगाडि यो खाले लापरवाही गर्छ भनेदेखि चाहिँ जनतालाई चाहिँ के भन्छ यिनीहरूले? जनतालाई के यिनीहरूले पत्तो दिन्छ? कुकुर बिरालो जति पनि नमान्ने। होसियार बस्नुहोस्, समय बलवान छ, समयभन्दा बलवान कोही पनि हुँदैन, सत्ता सधैँभरि हातमा रहँदैन। नमस्कार, अहिले चाहिँ हामी आइपुगेको छौँ सदरवन अन्तर्गत वार्ड नम्बर 28मा। अनि हाम्रो सदरवन सभासदकै घरको अगाडि उहाँकै आँगनबाट प्राङ्गणबाट यो विशेष गरेर आज यहाँनिर हामीले बोल्नुपर्ने के आवश्यकता पर्यो भन्दाखेरि चाहिँ आज यहाँ भर्खरै मात्रै एउटा काम हुँदैछ जो चाहिँ म्युनिसिपालिटीले गराउँदै रहेछ। अनि हामीले सुन्नुमा आउँदा ठेकेदार पनि हाम्रो जिटिएको चिफ एक्जिक्युटिभकै खै ज्वाइँ साइनोले हो या आफ्नै हो, ज्वाइँ पर्दो रहेछ। अहिले हामीले यहाँ आएर थाहा पायौँ। र जुन प्रकारले रोडको काम गरिएको छ, म्यास्टिक तल तल म्यास्टिक पनि गरेको रहेछ। अनि यो चाहिँ 0 पोइन्ट हो, यो सुरुवात हो। तर यस्तो खाले काम गरेको छ कि हामी यहाँ आएर विरोध नगरी नहुने। अब उहाँहरूले जहिले पनि हामीले विरोध गर्यो, विरोध मात्रै गर्छ, यिनीहरूको कामै हो विरोध गर्ने भन्छ। तर हामीलाई पनि रहर छैन कसैको यहाँ पछाडि लागेर विरोध गरिरहेको। तर जनताको पैसाले, यो ठेकेदारको पैसा या त यो कुनै नेताको पैसा होइन, यो जनताको पैसा हो। जनताको पैसा चाहिँ सही तरिकाले प्रयोग गरियोस् भन्ने हाम्रो सोच हो, हाम्रो माग। मुनाफा मात्रै हेरेर एउटा ठेकेदारको आफ्नो मुनाफा र नेताले पर्सेन्टेज मात्र हेरेर जनताको पैसालाई जताततै लिपेर त हुँदैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब सभासदको घर अगाडि एकजना विपक्षको सभासदको घर अगाडि जब अलकत्रा लगाएर यो कार्पेटिङ गर्ने काम हुँदैछ भनेदेखि यहाँ मकै छरेको जस्तो भुइँमा हातले टिप्दाखेरि बुरुरु आउने यहाँनिर यो खाले काम गरिएको छ भनेदेखि के हामीले विरोध नगरेर स्याबास भन्नुपर्ने, धन्यवाद भन्नुपर्ने? राम्रो काम गर्नुहोस्, हामी राम्रो जहाँ गरेको हुन्छ तपाईँले हामी त्यहाँ आएर राम्रै भन्छौँ। तर यहाँनिर आएर चाहिँ राम्रो भन्नु चाहिँ हामी पटक्कै सक्दैनौँ। किनभने यो सुरुवातमै तपाईँहरूले हातले उठाउँदाखेरि पनि उठ्ने खाले कस्तो खाले अलकत्रा चाहिँ लाउनु भयो। यो तपाईँहरूको हेपाई अनि डगाई जनतामाथिको शोषण भ्रष्टाचारले सीमा नाघिसकेको छ। त्यसर्थ हामी विद्रोह गर्न, विरोध गर्न रोडमा आउन विवश भएको। त्यसैले हामी भन्न चाहन्छौँ जिटिए चिफलाई अनि यो म्युनिसिपालिटीबाट भएको काम भनेर हामीले सुन्नुको कारणले गर्दाखेरि म्युनिसिपालिटी चेयरम्यान दिपेन ठकुरीजीलाई पनि हामी भन्न चाहन्छौँ कि तपाईँ यहाँ आएर हेर्नुहोस् काम, यो माथि यस्तै बुरुरु यो मकै छरेको जस्तो माथि चाहिँ मेस्टिक ओछ्याउने काम भइरहेको रहेछ। यसको हामी घोर विरोध गर्छौँ। यदि तपाईँले ठेकेदारमाथि आवश्यक कारवाही गर्नु भएन भनेदेखि हामी भोलिको दिनमा के कस्तो कारवाही गर्नुपर्छ हामी सोच्नेछौँ। होसियार रहनुहोस्। अनि जनतालाई पनि, यो क्षेत्रको जनतालाई पनि हामी भन्न चाहन्छौँ, सङ्घ संस्थालाई, समाजहरूलाई भन्न चाहन्छौँ, तपाईँहरू पनि आँखा चिम गरेर नबस्नुहोस्, किनकि बाटोघाटो भनेको एकपल्टदेखि दुईपल्ट हत्तपत्त बनिँदैन। त्यसैले समयमा पनि तपाईँहरू पनि सबैजना अगाडि आएर, सङ्घ संस्था अगाडि आएर यो बाटो जुन प्रकारले गर्दैछ यसको घोर विरोध गर्नुहोस्। हामी यो आह्वान गर्न चाहन्छौँ। अनि हामी विशेष गरेर म्युनिसिपालिटी चेयरम्यानलाई पनि यो भन्न चाहन्छौँ, तपाईँले झट्टै यहाँ आएर यो बाटो निरीक्षण गर्नुहोस्, नत्र भनेदेखि हामी यहाँ भएको जति पनि यो ओछ्याएको यो अलकत्रा छ यो पनि हामी बढालेर तपाईँलाई एक जग्गा भिडियो गरेर पठाइदिन्छौँ। अनि तपाईँले सही गरे कि गलत गरे भनेर तपाईँले भन्नुहोस्, हामीले विरोध मात्रै गऱ्यो भनेर आरोप नलगाउनुहोस्। धन्यवाद।